ढिँडो, राँगाको मासु टक्कसँग रगत हालेको, मुला, ढिँडो, खोर्सानी। यो बोसो जम्छ क्या, तर त्यस्तरी जमेको चाहिँ छैन। Oh my God. मनाउँदा के गाग्री बोकेर होइन चारो। हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई मकर सङ्क्रान्तिको शुभकामना। अनि यो भिडियो चाहिँ मैले आज सङ्क्रान्तिको दिन खिचेँ नि, भोलि 2 गतेको दिन अपलोड हुन्छ। अनि म चाहिँ अहिले नुहाइ धुवाइ गरेर बसिरहेको छु। आज चाहिँ जे जे जस्तो अवस्थामा भए पनि नुहाउनु पर्छ अरे, मकर सङ्क्रान्तिको दिन चाहिँ नुहाउनु पर्छ अरे, त्यही भएर नुहाइदिएको। अनि मैले मुला सुकाइदिएको, मुला आफ्नो त अहिलेको साल मुला छैन, यो चाहिँ फुपूहरूले ल्याइदिनु भएको मुला हो। अनि सुकाइदिएको, अलिअलि अचार खाइदिउँ न भनेर। अनि मैले चाहिँ टिका पनि लगाइसकेँ। यो चाहिँ पूजा गरेर लगाएको, यो चाहिँ तिलक लगाएको लागेन रहेछ। त्यो तिलक भनेको चाहिँ कस्तो हुन्छ साथीहरू होइन, तरुललाई डढाएर पोलेर कोइला बनाएर घिउमा अथवा तेलमा घोटेर लाउने क्या। यो लाउनु यसको अर्थ पनि के अरे भन्छ भने, के भन्छ अरे, यो लाउँदाखेरि चाहिँ के हुन्छ अरे भने, के भन्छ, मृत्युलाई जितिन्छ अरे क्या हजुर भनेर भन्छ। तर जो पनि एक दिन मरिहाल्छ, गाला फुटेर यस्तो भएको छ है। अनि यहाँ पनि मेरो अलरेडी टिका छ, यो चाहिँ मेरो अस्ति ठोकिएको थियो, यस्तो कालो दाग बसिरहेछ, यस्तो छ। यहाँ पनि मुला छ, यो मुला अचार लाउनु भनेको कतिखेर होइन, सुत्तै हो। मल्ल घरको आमा पनि घाम ताप्नु हुँदैछ, आमालाई नुहाउनु भएन रहेछ, मैले देखिसकेँ। अनि म चाहिँ अब के गर्छु त। अनि आज चाहिँ हाम्रो चाहिँ कस्तो छ भने साथीहरू होइन, तरुल छैन, तरुल चाहिँ हिजै खाइसकियो। अनि आज चाहिँ तरुल छैन, त्यतिकै बसिरहेको हो, तरुल हिजै खाएर सकियो होइन। अब आज यतिकै मासु भात खाने बस्ने होला साथीहरू होइन, त्यस्तै हो। सुरुमा चाहिँ म चारो बसाउँछु होला कि अलिकति सुँगुरलाई, कि के गर्नु हो। फाइनली साथीहरू ढिँडो पाकिसक्यो। ओ my God, आज त बिहान बिहान ढिँडो, बिहान भन्दा नि 10 बज्न लागिसक्यो होला, 9:30 भइसक्यो। ढिँडो खान लागेको साथीहरू म चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ढिँडो, राँगाको मासु टक्कसँग रगत हालेको, मुला, ढिँडो, खोर्सानी, आम्बो खाइदिने हो साथीहरू। मेरो सङ्क्रान्ति चाहिँ यस्तै छ है साथीहरू, बिहान बिहान ढिँडो खाएर सुरु भइरहेछ सङ्क्रान्ति। राँगाको मासु, मेरो सङ्क्रान्ति चाहिँ यस्तै छ है साथीहरू। सङ्क्रान्ति यस्तै बित्दैछ, यस्तै हुँदैछ। इस। तरकारी चाहिँ सेलाउन सेलाउन खोजेको साथीहरू, अलिक सेलाएपछि चाहिँ यो बोसो जम्छ क्या, तर त्यस्तरी जमेको चाहिँ छैन। Oh my God. म चाहिँ आज बिहानदेखि घरैमा साथीहरू, केही काम गरेको छैन।
खानुको धन्दा मात्रै हो। आज मेरो छुट्टी हो भनेर भन्दिनँ, तर दिउँसो दिउँसो जानुपर्छ, जङ्गल होला सायद। कुखुराहरू कराएको खोल्यो भने चिल्ले लगिदिन्छ नि त बेखाराले साथीहरू होइन। कतिवटा लगिसक्यो खोल्नु पनि। भित्रै चारो दियो त्यस्तै कराएको। अलिकति भक्कमिलो पनि हालेर खाएको, मलाई चाहिँ अमिलो मनपर्छ क्या हल्का। कतिपयहरूले मन पर्दैन साथीहरूलाई चाहिँ, तर मलाई चाहिँ मनपर्छ। ओ my God, के मिठो। साथीहरू अहिले चाहिँ दिउँसो भइसक्यो हो। म चाहिँ आज बिहानभरि घरै बसेँ, कस्तो टाउको दुखिरहेको छ। एकछिन सुतेको थिएँ त्यतै टाउको दुख्यो क्या। दिउँसो सुते चाहिँ यस्तै हुन्छ क्या साथीहरू होइन। दिउँसो सुत्यो भने कि त निन्द्रा पुगिन्जेल सुत्नुपर्छ, नभएदेखि टाउको दुख्छ आधी निन्द्रा उठेपछि। अनि फेरि हिँडेको गाउँतिर सङ्क्रान्ति मनाउँदा के गाग्री बोकेर होइन, चारो लिन हिँडेको। हिजो पनि आएको, यो उकालो बाटो कति हिँड्नु, घरिघरि त वाक्क लगाएर आउँछ हौ। घाम जस्तो मन्द मन्द, आज चाहिँ माघ 1 गतेका दिन घाम चाहिँ यस्तो मन्द लाग्न थालेछ, बादल नि छरिन थाल्यो। अब चाहिँ धुम्मिन्छ क्या साथीहरू होइन। अब एक सिजन यस्तो धुम्मिन्छ कि जाडो बबाल हुन्छ, अनि आगो ताप्दा ताप्दाको धास्ती हुन्छ।
गाह्रो छ गाह्रो। म त मरे बस्छु बरु। ए बस्यो है। यो लुगा त्यस्तै खालको छ फेरि, सबै यस्तो बस्यो भुइँमा, झोर सबै टिप्छ क्या, गलेर मऱ्यो है। निदाउँछु होला यहीँ फेरि। साथीहरू म चाहिँ घर आइपुगिसकेँ हौ। आया म चाहिँ आज गाउँतिर निकै बेर भुलेँ। फुपूहरूकोमा एकछिन तरुल खाएँ। त्यो करेलाको भित्रको जरेला जरा रहेछ, उसिन्नु भएर चाहिँ यस्तो मिठो लाग्छ मलाई त्यो चाहिँ। खाएँ अनि एकछिन बसेँ। अनि तल्लो घरमा दिदीहरूकोमा आएँ, दिदीहरू गोठालो गर्दै हुनुहुन्थ्यो दिदी। त्यहाँदेखि दिदीसँग घाम ताप्दै गफ गरेँ, चारोले चुहेर यस्तै। जिन्दगी चाहिँ मेरो यो भारी बोकेरै जाने रहेछ, दुःखी जिन्दगी यस्तै हो। यो थाप्लोमा के अरे नाम्लो नपरेको दिन कुनै छैन। दाउरा काटेको छु त्यत्रो 2 दिनभित्रमा। अब घरमा नि मेरो काम छ, के काम छ भने मुला काटेर अचार लाउनु छ। म त्यही काम गर्छु। ल्या खोर्सानी टिपेर ल्याउन बिर्सेँ। बुद्धि त भयो पो त मेरो त, गु खाने बुद्धि। यी मुला अब म काट्छु है त साथीहरू एकछिन यसलाई। रात परिसक्यो साथीहरू, अहिले चाहिँ 7 बजे भइसक्यो, झमक्कै भइसक्यो। मैले चाहिँ मुला सुला काटेरै अचार सचार पनि लगाइसकेँ। यसरी ढिलो भयो। यो चाहिँ तित्री हो, चाहिँ मुलाको अचार हालेको, तोरी पिस्ता ओर्दा होइन, भुट्टा मुला काट्दा ओर्दा यतिकै भयो। अनि अहिले चाहिँ सुँगुरलाई चारो सारो लगाएर अब चाहिँ मेरो घरको काम मात्रै हुन्छ। अब खानासाना खान मन लाग्यो भने पकाउने खाने, नभए यत्तिकै सुत्दिने होइन। हेरौँ आगो चाहिँ बाल्छु अनि खाना पकाउनु मन लागेको छ भने पकाउँछु, नभए पकाउँदिनँ। बत्ती नै आइसक्यो हाम्रो चाहिँ, बेलुकामा आउनेवाला बत्ती मात्र हो क्या, दिउँसो आउँदैन नि त। सो त्यही हो, मेरो माघेसक्रान्ति चाहिँ यस्तै बित्यो क्या। मेरो माघ 1 गते, मेरो माघको सुरुवात चाहिँ यसरी नै भयो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। टाउको दुखेर टोपी पनि नभेटेर हतार हतार त्यसले छोपिदिएको क्या। अनि मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मनपर्छ यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।